हामीले आफ्नो कमी कमजोरी पत्ता नलगाउने तर समय र परिस्थिति र भाग्यलाई असफलताको दोष दिने गरिरहेका हुन्छौँ। हामी परीक्षामा फेल भयौँ, सोचे अनुरूप मार्क्स आएन, ओके, हाम्रो सफलता भएन, यानि कि हामी अगाडि बढ्न सकेनौँ। हामीलाई विभिन्न बाधा अडचन आइपरे, परिवारमा विभिन्न नराम्रा घटनाहरू आइपरे भनेदेखि हामी समय र परिस्थिति अनि भाग्यलाई असफलताको दोष दिइरहेका हुन्छौँ। साथीहरू, आउनुहोस्, किन यस्तो भइरहेको हुन्छ हामीले चर्चा गर्नेछौँ आजको यो एपिसोडमा। पक्कै पनि अन्तिमसम्म हेरेर तपाईँलाई महत्त्वपूर्ण फाइदा पुग्नेछ भन्ने कुरामा पूर्ण विश्वास लिएका छौँ आजको बसाइमा। साथीहरू, आवाजमा छु म डिआर काफ्ले। साथीहरू, सपना देख्ने मानिसले आफूले विजय हासिल गरेको सपना देख्छ र त्यो वास्तविकतामा बदलियोस् भन्ने ऊ चाहन्छ। त्यसैले त्यो सपना पुरा गर्नका लागि उसले जीवनमा लक्ष्य निर्धारण गर्छ, ओके, र सफलतातिर लम्किरहन्छ। तर सपना नदेख्ने व्यक्तिको जीवनमा कुनै निश्चित लक्ष्य हुँदैन साथीहरू, जसले गर्दा सफलतासँग उसको दूरी कायम भइरहेको हुन्छ अथवा सफलता ऊबाट निकै टाढा टाढा भइरहेको हुन्छ। साथीहरू, आवश्यकता अनुसार छिटो निर्णय लिन नसक्ने व्यक्ति पनि सफल हुन सक्दैन। अवसर अगाडि आएको बेला उसले धेरै सोच्न थाल्छ, ओके, समाज, साथीभाइ, परिवार सबैको कुरा सुन्न थाल्दछ र आफूले निर्णय लिन सक्दैन भने छिटो काम सुरु गर्न सक्दैन, जसले गर्दा उसले त्यो अवसर गुमाउँछ र सफलताको सम्भावना पनि हातबाट फुस्किन्छ। यहाँ सानो म एउटा कहानी सुनाउँछु तपाईँको लागि। मित्रहरू, एकजना दम्पति, ओके, भनेको एकजना जुन दुईजनाको परिवार हैन, लोग्ने स्वास्नी, ओके, दुईजना दम्पति जसले भगवानको प्रार्थना गर्छन् र प्रार्थनाबाट प्रसन्न भएर भगवान आउँछन् र वर माग भनेर भन्छन्। त्यसै गर्ने क्रममा हतारिएर, ओके, हेर्नुहोस् है, हतारिँदा पनि के हुन्छ भन्ने कुरा तपाईँले चाहिँ आवश्यकता अनुसार निर्णय लिन नसक्दा त बेफाइदा हुन्छ नै। त्यसै गरी हतारिँदा के हुन्छ भन्ने कुरा यहाँनिर भन्न गइरहेको छु। अनि श्रीमती हत्तापत्ता आत्तिन्छ, ओहो भगवान आइपुग्नु भएछ भनेर, भगवान मलाई केरा खान मन लागेको छ भनेर भनेछ। अनि भगवानले केरै केराको रास बनाइदिनु भएछ। अनि श्रीमानलाई रिस उठेछ, भगवानले यत्रो चिज, यति धेरै चिज हैन चाहिँ को अप्सन हुँदाहुँदै जुन माग भन्दा भन्दै तिमीले केरा माग्यौ भनेर रिसाएर रिसको झोकमा तिम्रो नाक पनि केरा जस्तै होस् भनेर श्रीमतीलाई गाली गरेछन्। र भगवानले फेरि तथास्तु भनिदिनु भएछ र श्रीमतीको नाक फेरि केरा जस्तै भएछ। हेर्नुहोस् है, त्यहाँनिर दुईवटा चाहिँ भगवानले दिएका वर सकिसकेका छन्, भगवानले दिने अन्तिम वर बाँकी छ। ल हेर्नुहोस् त, केरा माग्यो, केरा दियो, उसले रिस उठेर भन्यो तिम्रो नाक केरा जस्तै होस् भन्यो श्रीमानले, उसको नाक पनि केरा जत्रै भयो। र फाइनली अब पिर परेन त, आफ्नै श्रीमती आफ्नो परिवारको चाहिँ शारीरिक अवस्था त्यस्तो छ, नाकै केरा जत्रो भएको छ। हेर्नुहोस् त, आफैलाई लाज भयो। अब अन्तिममा के वर माग्नु पर्यो त नि भन्दाखेरि भगवान प्रभु मेरो श्रीमतीको नाक पहिलाकै जस्तै बनाइदेऊ भनेर भन्नेछ। ल हेर्नुहोस् है साथीहरू, आखिरीमा भगवानले जुन दिने तिनवटा वर थिए ती वरले त्यहाँ कुनै पनि अर्थ राखेन। ओके, त्यो भएर समयको सदुपयोग पनि नितान्त महत्त्वपूर्ण हो, निर्णय लिन सक्ने क्षमता पनि नितान्त महत्त्वपूर्ण हो। त्यसैले समयमै एकदमै सही खालको निर्णय लिन यदि सक्नुभयो भने त्यसले पक्कै पनि तपाईँलाई सफलतातिर डोर्याउनेछ, यो कुरामा कुनै पनि शङ्का छैन मित्रहरू। त्यसै गरी मित्रहरू, आफ्नै कुरा र हटमा मात्र निर्णय लिने व्यक्ति पनि असफल हुन सक्छ। हेर्नुहोस् है, यस्तो अवस्थामा आफ्ना वरिपरिका व्यक्तिहरूको कुरा सुन्नुपर्दछ। मैले तपाईँलाई भने नि अघि भर्खर, तर त्यसमै समय व्यतीत गर्नु पनि हुँदैन। उनीहरूको कुरालाई विश्लेषण गरेर समयको पाबन्दीलाई बुझ्दै आफैले निर्णय लिनुपर्दछ। ओके, सो आफ्नै हटमा मात्र, आफ्नै घमण्डमा मात्र नअल्झिकन, ओके, निर्णय लिने व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि चाहिँ वरिपरिका व्यक्तिहरूको कुरा पनि सुन्ने गर्नुपर्दछ। तर त्यसै समयमा आफ्नो टाइम खेर फाल्नु हुँदैन जुन अरूको कुरा सुन्नमा मात्र।
यानि कि समयको पाबन्दीलाई बुझ्दै निर्णय लिने गर्नुभयो भने पक्कै पनि सफलता तपाईसँगै रहनेछ। सफलता तपाईँबाट टाढा भाग्ने छैन साथीहरू। अरूबाट सिक्नुपर्छ साथीहरू, तर अरूको नक्कल गरेर काम गर्ने मान्छे केही समय राम्रै गर्न सके पनि अगाडि बढ्न पक्कै पनि सक्दैन, किनकि नक्कल गरिएका कुराहरूमा सृजनात्मकता हुँदैन। जहाँ सृजनात्मकता हुँदैन उसको मौलिकपना त्यहाँ हुँदैन र उसको सफलता पनि त्यहाँनिर दीर्घकालीन रूपमा रहन सक्दैन। कति साध्य हुन्छ अरूको नक्कल गरेर। सो अरूबाट पनि सिक्नुपर्छ केही कुराहरू, तर नक्कल गर्ने भने होइन। कुरो बुझ्नुभयो? ओके, अरूको गल्तीबाट तपाईँले आफूले सिक्नुपर्छ। तपाईँले आफैले गल्ती गरेर सिक्न थाल्नुभयो भने तपाईँले अरूको मौका नपाउन पनि सक्नुहुनेछ। कुरो बुझ्नुभयो? जिन्दगीमा यस्ता खालका घटनाहरू हुन्छन् जुन एक पटकभन्दा दोस्रो पटक त्यसलाई सुधार्ने मौकै नपाउन पनि सकिन्छ। त्यसैले अरूको गल्तीबाट सिक्ने गरौँ, जहाँनिर तपाईँले आफूले गल्ती नगर्नुहोस् जुन गल्ती अरूले गरेका छन्। यानि कि यसरी भनिएको हो, अरूबाट पनि सिक्नु पर्दछ भनेर, तर अरूको नक्कल गर्ने भनेर भन्न खोजिएको चाहिँ होइन। ओके साथीहरू, त्यसै गरी कुनै पनि व्यक्ति सफलता प्राप्त गर्नका लागि एकै ठाउँमा बसिरहनुहुन्न मित्रहरू। यदि व्यक्तिले एउटा कुरामा सफलता हासिल गरेपछि पनि त्योभन्दा अगाडि नबढेर त्यही काममा मात्र बसिरहन्छ भने ठुलो सफलता उसले गुमाइरहेको हुन्छ। मित्रहरू, ठुलो सफलताका लागि रोकिनुहुन्न, एकपछि अर्को पाइला अगाडि बढाइरहनुपर्छ, तब मात्र सफलताले तपाईँलाई पछ्याइरहेको हुन्छ। ओके, तपाईँलाई खोजिरहेको हुन्छ। त्यसैले तपाईँ एक ठाउँमा मात्र नबसिकन जसरी तपाईँलाई सफलताले खोजेको हुन्छ नि, तपाईँले पनि सफलतालाई खोजिरहनु भएको हुनुपर्दछ। ओके, तब मात्र सफलताले ओके तपाईँलाई पछ्याउने गर्छ र तपाईँले प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी बुझाइको कमी, ओके, बुझाइको कमी कामबाट बहाना बनाउने गर्नाले पनि व्यक्तिको असफलताको सम्भावना बढिरहेको हुन्छ। असफलता टाढा टाढा भन्दा पनि असफलताले तपाईँलाई पछ्याइरहेको हुन्छ, यानि कि सफलता तपाईँको टाढा टाढा गइरहेको हुन्छ। कुनै अवसरको सतही विश्लेषण गर्ने, आफूले गरिरहेको कामले दिएका बेफाइदा र बेफाइदा नबुझ्ने गर्नाले पनि व्यक्ति असफल हुन्छ। त्यसैले बुझाइको कमी नितान्त तपाईँको एउटा नकारात्मक पक्ष हो, जसलाई हटाइहाल्नुहोस्। ओके, कामबाट बहाना बनाउने बानी छ भने पनि त्यसलाई हटाइहाल्नुहोस्। जस्तो सुकै किन नहोस्, लोकसेवा पास गर्न किन नहोस्, शिक्षक सेवा किन होस्, विभिन्न आयोगहरू किन होस्, सबै तपाईँ हामी जस्तै व्यक्तिले गरेको हो। म सक्दिनँ, यो त उनीहरूले गर्ने कुरा हो, म त सक्दिनँ, म सानो मान्छे हो, मैले यति पढेको छु, उति गरेको छु, मसँग यस्तो अनुभव छ, त्यो होइन। बहाना नबनाउनुहोस्, हम फाल्नुहोस्, ओके, काम सुरु गर्नुहोस्। पक्कै पनि तपाईँ सफल नभएर अरू को हुन्छ त? सोच्नुहोस् त, उसले गर्छ भने मैले किन गर्दिनँ, मैले नगरे कसले गर्छ? सोच्नुहोस्। यति सोच्नुभयो भने सफलता तपाईँसँग मुस्कुराइरहेको हुन्छ र तपाईँलाई पछ्याइरहेको हुन्छ मित्रहरू। आउनुहोस्, त्यसै गरी दृष्टिकोणको कमीले पनि मानिस सफल हुन सक्दैन। साथीहरू, काम गर्ने व्यक्तिले भविष्यका अवसर, चुनौती र भोलि आफू कुन ठाउँमा हुनेछु भन्ने अनुमान गर्न सक्ने हुनुपर्दछ। ओके, त्यति भयो भने मात्र सफलताले पछ्याउन सक्दछ उसलाई। कुरा बुझ्नुभयो होइन? जुन दूरदृष्टिको कमीले पनि मानिस सफल हुन सक्दैन, यानि कि मैले भन्न खोजेको कुरा बुझ्नु भएको छ? जस्तो व्यक्तिले भविष्यका अवसर, चुनौती र भोलि आफू कुन ठाउँमा हुनेछु, ओके, आफू कुन ठाउँमा हुन्छु भन्ने अनुमान गर्न सक्नुपर्दछ। यानि कि तपाईँले त्यो काम गर्नुभयो, त्यति परीक्षा पास गर्नुभयो, त्यति च्याप्टर पढ्नुभयो, त्यति बुक पढेर सकाउनुभयो, त्यसलाई मनमा लिनुभयो, त्यसलाई सम्झनुभयो, यदि भने तपाईँ भोलि कुन ठाउँमा हुनुहुनेछ भन्ने अनुमान गर्न सक्नुपर्दछ। त्यसले मात्र तपाईँको टार्गेटमा पुग्न सहयोग गर्दछ। साथीहरू, त्यो भएर कहिल्यै पनि दूरदृष्टिको कमी मानिसमा हुनु हुँदैन। भविष्य देख्न सक्नुपर्छ, मैले यो गरेँ भने मैले यो पाउँछु भनेर। तपाईँलाई चिया खान मन लागेको छ, चियाले तल तल लागेको छ भने तपाईँले दुध, चिनी, चियापत्ती सहित पानी सहित हैन आगोमा उमाल्नुभयो भने मात्र तपाईले चिया खान पाउनुहुन्छ। तपाईले त्यो चिया सम्झेर त्यो काम गरिरहनु भएको हुन्छ र पो तपाईले चिया प्राप्त गर्नुहुन्छ, तपाईको चाहिँ खाने इच्छा पुरा हुन्छ त्यहाँनिर, हैन त। त्यो भएर तपाईले काम गर्नुभन्दा अगाडि त्यो कामको रिजल्ट के हुन्छ, परिणाम के हुन्छ, त्यसको डेस्टिनेसन कहाँ हो, के हो, आफूले प्राप्त गर्ने कुरा के हो भन्ने कुरा सम्झनुहोस् र काम सुरु गर्नुहोस्। पक्कै पनि त्यो काम सफल नहुने कुरै छैन साथीहरू। त्यसै गरी कोही पनि व्यक्तिले काम सुरु गर्ने बित्तिकै ऊ सफल हुँदैन साथीहरू, बुझ्नै पर्ने कुरा। काम सुरु गरेपछि असफलताहरू पनि आउँछन्, पक्कै आउँछन्, बाधा अडचनहरू आउँछन्। जुन एक दुई असफलताबाटै हार मान्ने व्यक्ति सफल हुन सक्दैन। सफलताको लागि ती असफलताहरूबाट पाठ सिक्दै अगाडि बढ्नुपर्दछ। सो यदि तपाईँ पहिलोचोटि फेल हुनुभयो, दोस्रोचोटि फेल हुनुभयो, चिन्ता नगर्नुहोस्। किन फेल भएँ म, किन सफल हुन सकिनँ, त्यसलाई सम्झनुहोस् र ती कुराहरू सुधार्नुहोस् अनि अगाडि बढ्नुहोस्। पक्कै पनि सफलताले तपाईँलाई कुरिरहेको छ। ओके, कति टाढा कुरिरहेको छ त्यति टाढा तपाईँ पुग्नुपर्ने हुन्छ। यानि कि सफलताले तपाईँलाई टाढा कुरेको छ भने तपाईँ त्यहाँसम्म पुग्नै पर्ने हुन्छ जहाँसम्म उसले कुरेको छ। ओके, त्यसैले हार नखानुहोस्, निरन्तर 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 अगाडि बढिरहनुहोस्। सफलतालाई तपाईँले भेट्नुहुनेछ जहाँ सफलताले तपाईँलाई कुरिरहेको छ। साथीहरू, अर्को कुरा याद गर्नुभएको छ, तपाईँले धन कमाउनेलाई मात्र सफल व्यक्ति नठान्नुहोस्। साथीहरू, सफलता भनेको धन मात्रै होइन। धन मात्र कमाउन खोज्ने व्यक्ति सफल हुन सक्दैन मित्रहरू। सफलता प्राप्त गर्नका निमित्त कमाएको त्यो धन, सामाजिक समृद्धि, आत्मसन्तुष्टि, इज्जत सबै दिनुपर्दछ। जुन धनले तपाईँलाई सामाजिक समृद्धि दिँदैन, आत्मसन्तुष्टि दिँदैन, जुन धनले तपाईँको इज्जत दिँदैन भने त्यो धनको काम छैन साथीहरू। यानि कि त्यो कुरा भनेको त्यो धन मात्र कमाउनु र यी कुराहरूबाट सन्तुष्ट नहुनु भनेको सफलता होइन। त्यसैले धन कमाउनुसँग आफ्नो सफलतालाई कहिल्यै पनि नजोड्नुहोस्। ओके साथीहरू, याद गर्नुहोस्, सफलताले कुरिरहेको छ तपाईँलाई, तपाईँले सफलतालाई भेट्टाउने, ओके, उसले कुरिरहेको ठाउँसम्म पुग्ने काम तपाईँको हो। सो निरन्तर निरन्तर अगाडि बढिरहनुहोस्, पक्कै पनि कसो सफल नहोला। आयोगको इक्जाममा तपाईँ सहभागी हुँदै हुनुहुन्छ, सरकारी जागिर खाँदै हुनुहुन्छ अथवा प्राइभेटतर्फै कुनै टार्गेट बनाउनु भएको छ भने पक्कै पनि अगाडि बढ्न नछाड्नुहोस्, अगाडि बढ्न नछाड्नुहोस्। आफ्नो जुन इनपुट प्रोसेस अनि आउटपुटको कुरा छ, इनपुट तपाईँले गरिसक्नु भएको छ, प्रोसेस राम्रोसँग गर्नुहोस्, आउटपुट नआउने कुरै छैन साथीहरू। ओके, त्यसैले सफलता प्राप्त गर्ने बाटो निकै लामो छ, तपाईँ नआत्तिनुहोस्, नहतारिनुहोस्, पक्कै पनि सफलतालाई तपाईँले भेट्टाउनुहुनेछ जहाँ सफलताले तपाईँलाई कुरिरहेको छ। साथीहरू, कस्तो लाग्यो? पक्कै पनि तपाईँको लागि केही ऊर्जा दिने काम गर्यो भन्ने कुरामा पूर्ण विश्वास अनि आशा लिएको छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। भिडियो लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनु होला यदि तपाईँलाई मन परेको खण्डमा। साथीहरू, हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ र स्टिल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, हामीलाई हेर्नुभयो, सुन्नुभयो, thank you so much भन्दै अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउने बाचा गर्दै आवाजमा म डिआर काफ्ले ओजेलिन्छु। नमस्ते।